प्रमुख विपक्षी दल नेपाली कांग्रेसले छाया सरकार बनाएको छ। पार्टी सभापति शेरबहादुर देउवाले संसदीय दलको विधानको धारा 9 को उपधारा 5 क अनुसार छाया सरकारको रूपमा काम गर्न मन्त्रालय स्तरीय समन्वय समिति बनाएका हुन्। संसदीय व्यवस्था भएको मुलुकहरूमा छाया सरकार बनाउने प्रचलन छ। नेपालमा 2048 सालमा तत्कालीन एमाले छाया सरकार बनाएको थियो, तर पछिल्लो समय यसले निरन्तरता पाएन। कांग्रेस प्रमुख सचेतक बालकृष्ण खाँडका अनुसार हरेक मन्त्रालय स्तरीय समन्वय समितिमा संयोजक र 2 सदस्य तोकिएको छ। उनीहरूले मन्त्रालयको काम कारबाहीको निगरानी गर्नेछन्। सरकारले एकातिर संविधान, विधि र प्रक्रिया मिचेको छ भने अर्कोतिर जनतालाई सुविधा दिन सकेको छैन। अनियमितता, भ्रष्टाचार बढेको छ। नारा र भाषणमा सुशासन भने पनि जनताले अनुभूत गर्न सकेको छैन। प्रमुख सचेतक खाँड भन्छन्, त्यसैले सरकारको काम कारबाहीको सूक्ष्म निगरानी र दबाव सिर्जना गर्न खोजेका हौं। विपक्षी दलका नेता शेरबहादुर देउवा नेतृत्वको छाया सरकारमा दिलेन्द्र प्रसाद बडु गृह मन्त्रालय स्तरीय समितिको संयोजक तोकिएका छन्, अर्थात् उनी छाया गृहमन्त्रीको रूपमा रहनेछन्। यस्तै मिनेन्द्र रिजाल अर्थ, नारायण खड्का परराष्ट्र, ज्ञानेन्द्र बहादुर कार्की ऊर्जा संयोजक भएका छन्। उमाकान्त चौधरी शहरी विकास तथा किशोर सिंह राठौर युवा तथा खेलकुद, मिन विश्वकर्मा उद्योग वाणिज्य तथा आपूर्ति र गगन थापा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय स्तरीय समितिको संयोजक तोकिएका छन्। छाया सरकारको खानेपानीमा सुजता परियार, स्वास्थ्यमा पार्वती डीसी चौधरी, पर्यटनमा देवेन्द्र कडेल, श्रममा डिला सङ्ग्रौला, सञ्चार समितिको संयोजकमा बहादुर सिंह लामा तोकिएका छन्। यस्तै भूमि सुधार मन्त्रालयमा लक्ष्मी परियार, सङ्घीय मामिलामा अतहर कमाल मुसलमान, कृषिमा पदमनारायण चौधरी, महिलामा उमा रेग्मी, रक्षामा भीमसेन दास प्रधान, भौतिक पूर्वाधारमा सञ्जय कुमार गौतम, वनमा राजेन्द्र केसी र कानुन मन्त्रालयमा रागेश्याम अधिकारीलाई छाया मन्त्री तोकिएको छ।